नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। साथसाथमा धेरैवटा बोनस न्युजहरू त हुने नै छ। र अब आज तपाईहरुको अगाडि न्युजहरू सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई थाहा नै छ, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटनमा थिचेर मेम्बरसिप पनि लिन सक्नुहुनेछ। र जसले हाम्रो मेम्बरसिप लिनुभएको छ thank you so much भन्न चाहन्छु। र अब भने पहिलो सेगमेन्ट फोटो सेगमेन्ट, र आज चाहिँ फोटो सेगमेन्टमा म तपाईहरुलाई एकजना कविको फोटो देखाउने छु, जुन कवि चाहिँ एकदमै महान कवि हुनुहुन्छ हाम्रो नेपाली साहित्यमा र उहाँले लेखेको केही पोएमहरूको नाम पनि म तपाईहरुलाई भनिदिन्छु। र उहाँले लेखेको केही पोएमहरूको नाम चाहिँ पागल, शकुन्तला, भिखारी अनि सुलोचना। अब यति भनेपछि तपाईहरुले गेस पनि गरिसक्नुभयो होला फोटो नदेखाइकन, र फोटो चाहिँ यो रहेको छ। अब लेख्नुहोस् तपाईहरुले उहाँको नाम कमेन्ट बक्समा। र अब भने म चाहिँ पहिलो खबरपट्टि जान चाहन्छु। पहिलो खबर चाहिँ फेरि पनि दार्जिलिङमा टोय ट्रेन अनि गाडीको ठक्कर भएको छ र यो घटनाहरू चाहिँ 4 दिन 5 दिन बित्दाखेरि एउटा घटना भइहाल्छ, तपाईहरुले पनि देखिराख्नु भएको छ। आज पनि बिहानखेरि टोय ट्रेन अनि सुमो गाडीको ठक्कर भएको छ। यो कसरी भयो भन्दाखेरि चाहिँ घुमबाट जब टोय ट्रेन फर्किँदै थियो अनि त्यस बेला चाहिँ माथिबाट सुमो गाडी सिलगढीतर्फ गइरहेको थियो, त्यसैबीच चाहिँ मेरी भिल्लामा चाहिँ यो गाडी र ट्रेन ठक्कर भएको छ। यो तपाईहरुले भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
राम्रो भयो। यहाँबाट कस्तो मजाको टर्निङबाट अम्बो यो ट्रेनले
ट्रेन चाहिँ अलिक स्लो नै आउनु पर्थ्यो।
यहाँ कस्तो मजा यो टर्निङमा।
जति नै गऱ्यो नि।
गयो मिडियामा। ए पाला गाडी पो रहेछ। कहाँ गएको रहेछ गाडी चाहिँ?
त्यो त सर्दैन नि यो गाडी त, अब एक सेल भाँचिरहेछ। सर्दैन सर्दैन, सर्छ र।
अङ्कललाई वकी टकी भन्नु सङ्गतको
सर्दैन सर्दैन। ओ भैया अगाडि आऊ यता, भत्तै आउँछ त्यो गाडी।
हजुर।
साह्रै साह्रै हो।
भाँचिन्छ नि एकछिन यसको त। औ यहाँ कस्तो मजा यो टर्निङमा।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबरमा चाहिँ तपाईहरुलाई थाहा नै छ, पानीघट्टा चिया बगान बन्द छ अहिले र बन्द रहे तापनि अनसन जारी नै भए तापनि केही समूहले भने यो चिया बगान खोलेर पनि काम भइरहेको छ। तर यो बन्द चिया कमानले गर्दाखेरि धेरै मानिसहरूलाई असर परिरहेको र यस्तै एकजना परिवार जसलाई चाहिँ धेरै असर परिरहेको छ भने पानीघट्टा 10 नम्बर लाइन निवासी चन्दन छेत्री अनि पूर्णिमा छेत्री जो चाहिँ हस्बेन्ड वाइफ हुनुहुन्छ, उहाँहरूको चाहिँ घरको अवस्था एकदमै जीर्ण पुगेको र एकदमै शोचनीय अवस्था भएको र बर्खा आउन लागिसक्यो र बर्खामा चाहिँ उहाँहरूले यस्तै स्थिति रह्यो भने एकदमै दुःख पाउने जस्तो देखिरहेका छौँ। र उहाँहरू दुवैजनाले चाहिँ बगानमा काम गर्ने भनेर जानकारी पनि दिनुभएको छ। र उहाँहरूले आफ्नो घर रिपेयरिङ गर्न नसकेपछि उहाँहरू मिडियामा आएर सहयोगको अपिल गर्नुभएको छ। र त्योभन्दा अगाडि चाहिँ यदि कसैले पनि यो भिडियो हेर्दैछ हाम्रो जनप्रतिनिधिहरूले भने चाहिँ उहाँलाई सहयोग गरिदिन हामी पनि अनुरोध गर्न चाहन्छौँ। किन भन्दाखेरि तपाईहरूको काम नै जनताको सेवा गर्ने हो र यदि तपाईहरूले यो भिडियो देख्नुभयो र उहाँहरूको यस्तो अवस्था कतैबाट पनि थाहा पाउनुभयो भने दया गरेर तपाईहरूले सहयोग गरिदिनुहोस्। ओके, अब भने तेस्रो खबर। तेस्रो खबरमा चाहिँ विगत केही दिन अघि तकदा ग्लेनबर्न समष्टिका एक महिलाको घर जलेर ध्वस्त भएको थियो र घर जलेपछि अजय एडवर्ड्स अनि सभासद सनी बमजनले चाहिँ सहयोग गर्ने बाचा पनि गर्नुभएको थियो र यसै सहयोग गर्ने बाचा अनुरूप अहिले भने घर निर्माण प्रक्रिया जारी नै छ र अब बर्खाभन्दा अगाडि नै निर्माण कार्य सकेर पनि हस्तान्तरण गर्ने उहाँहरूको भनाइरहेको छ र अजय एडवर्ड्स अनि समूहले चाहिँ यसको जिम्मेवारी फुल्ली लिएको छ। यो तपाईहरूले भिडियो हेर्न सक्नुहुनेछ अहिले घरको अवस्था कहाँसम्म पुग्यो भनेर।
नमस्कार, जय गोर्खा। र आजको अपडेट दिँदै है। र आज चाहिँ हिजो हामीले जति काम छोडेको थियौँ र आजदेखि फेरि हामीले सुरु गऱ्यौँ है। र मैले त साथीभाइहरूलाई भनेको थिएँ एक दुई दिनमा गरौँ भनेको, तर मानेन उहाँहरूले, किनभने उहाँहरूलाई सुर्ता छ, बर्खा लाग्नु आँटिसकेको छ, बडीको घर छिट्टो बनिनुपर्छ भन्ने सुर्ता मानेर चाहिँ उहाँहरू सबैजना आएर आज यहाँ हाम्रो दाजुहरू मिस्त्रीहरू हुनुहुन्छ यो हाम्रो समष्टिको, उहाँहरू सबै आएर यहाँ हाम्रो रेगेन साथीहरू बिचरा आजको रोजगार नगई नगई आएर हाम्रो यहाँ नगेनहरू, यहाँ हाम्रो भाइ, यहाँ हाम्रो मिस्त्री दाजुहरू सबैजना लागि परेर आज नै खिर्की आज नै यो छानाहरू चाहिँ जोड्ने काम गर्नुपर्छ भन्दैछ है। उहाँहरू बिहानदेखि आएर, म चाहिँ भर्खर भर्खर आइपुगेँ। यहाँ हाम्रो भाइको चाहिँ बोजू आज नै च्यादरहरू ठोक्ने। र अजय एडवर्डले श्रम प्रथा निकालेकोदेखि चाहिँ एकदमै हामीसँग धेरै व्यक्तिहरू जुड्यो। धेरै व्यक्ति कस्तो खालको व्यक्ति जुड्यो भन्दाखेरि चाहिँ धनी, एकदमै धनी, तर पैसाको धनी होइन, मनको धनी है, त्यस्तो खालको व्यक्तिहरू हामीसँग जुड्यो, जसकोमा जे सिप छ त्यही सिप एक दिन दुई दिन भए पनि यसलाई चाहिँ हामी राम्रो सठिक जग्गामा लाउँछु भन्ने सोच बोकेका व्यक्तिहरू हामीसँग जोडिएको छ। पैसाको धनी जुरेको छैन, तर एकदमै मनको धनी व्यक्तिहरू हामीसँग जोडिएको छ। त्यसरी नै यहाँ दाजुहरू बिचरा कतिजना टी गार्डनको वर्कर्सहरू छ है, र उहाँहरू ड्युटी मिलाएर हुन्छ, कसरी हुन्छ, यहाँ बडीको घर बनाउनु पर्छ, सुर्ता छ उहाँहरूलाई, पुरा सुर्ता छ।
ओके, अब भने चौथो खबरमा भने हामी दार्जिलिङ पहाड अनि सिक्किमवासीको लागि एकदमै गर्वको कुरा हो यो। किन भन्दाखेरि चाहिँ हाम्रो सिक्किमका वरिष्ठ लोकगायक नरेन्द्र गुरुङले चाहिँ पद्मश्री पुरस्कार पाउनुभएको छ र यो पुरस्कारको लागि हामी पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र तपाईहरूले यो भिडियो हेर्नुहोस् जब उहाँले प्रेसिडेन्ट द्रौपदी मुर्मुको हातबाट आफ्नो सम्मान थाप्नु भएको थियो।
श्री नरेन गुरुङ, कला, लोक गायन।
ओके, अब भने पाँचौं खबर, पाँचौं अनि आजको अन्तिम खबर, त्यसपछि बोनस न्युजहरू दिनेछु। पाँचौं अनि अन्तिम खबरमा चाहिँ सोनादामा पनि पहलगाम हमलामा ज्यान गुमाएका मानिसहरूको सम्झनामा एउटा मोमबत्ती र्याली निकालेको छ र यो मोमबत्ती र्याली चाहिँ उहाँहरूको सम्झनामा साथै पहलगाम आतङ्कवादी हमलाको विरोध जनाउनका लागि पनि हो भनेर उहाँहरूले जानकारी दिनुभएको छ। यो तपाईहरूले भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
22 तारीख को जो पहलगाम में जो घटना हुआ है, का जितना निंदा किया जाए वो कम नहीं है, क्योंकि कोई माता पिता बच्चों का भी कुछ दिन पहले परीक्षा खत्म हुआ था, बच्चों ने आग्रह किया कि चलो घूमने ले जाइए। वो घूमने के मूड से वो लोग कोई घूमने गए थे वो लोग, लेकिन वहाँ ऐसा घटना हो जाएगा कोई नहीं सोचा। इतना निंदनीय घटना है कि हम लोग जितना निंदा करें वो कम है। 26 जना शहीद हो गए। आज हम लोग सोनादा के सब वासी, इसमें जाति धर्म कुछ नहीं है, हम लोग सब एक होके उनके श्रद्धा के लिए या श्रद्धांजलि के लिए हम लोग एक कैंडल मार्च निकाले हैं। रेलवे स्टेशन परिसर से बाजार परिक्रमा करके हम लोग वापस यहाँ पे आके इनको श्रद्धांजलि दिए। और हम सरकार से यही विनती करते हैं कि ये हम लोग तो साधारण जनता है, हम लोग आशा करते हैं कि सरकार कठोर से कठोर इसका कोई उपाय करेगा। जैसे दादा ने बोला कि कोई आतंकवादी का धर्म जात या कुछ नहीं होता है, उनको कड़ी से कड़ी सजाई होना चाहिए और जल्द से जल्द होना चाहिए। ये नहीं कि पहले ये ऐसा घटना एक दो बार हो चुका है, बस हो रहा है हो रहा है हो रहा है। हम लोग चाहते हैं कि इनको कठोर से कठोर सजाई हो और दोबारा इस तरह का कोई काम करने से पहले उन लोग 10 बार सोचे कि हम लोग करेंगे तो हमारे भारत सरकार उनको ऐसा सजा देगा कि उनके आने वाले पुश्त याद रखेंगे कि इस तरह का घटना करने से हमारा पूरा परिवार खत्म हो सकता है। यही बोलते मेरा यहाँ सब खत्म करता हूँ। जय हिंद।
ओके, अब भने पाँचवटा खबरहरू सकिसकेको छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अनि अब चाहिँ बोनस न्युजहरूको पालो। पहिलो बोनस न्युज चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको लामाहट्टा खण्ड समिति गठन गरिएको छ र यस समिति गठनपछि चाहिँ पद अधिकारीहरूले के के यसको बारेमा भन्नुहुन्छ, आउनुहोस् सुनौ।
र विशेष आज हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा है तक्दा ग्ल्यामुङ समितिको एउटा तत्त्वावधानमा र विशेष गरिकन हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूको उहाँको दिशा निर्देशनमा र विशेष गरिकन आज हामी यो लामाटा क्षेत्रलाई लिएर चाहिँ एउटा आज हामी खण्ड स्तरीय एउटा समिति, लामाटा खण्ड स्तरीय समिति आज हामीले गठन गर्न सफल बन्यो। र विशेष आज यो गठन विशेष गरिकन हाम्रै तक्दा ग्ल्यामुङ समितिका उपाध्यक्ष हाम्रो सोनाम पाल्जरज्यूको अध्यक्षतामा चाहिँ आज विशेष यो सभा सम्पन्न भएको छ। र साथसाथै आज विशेष हाम्रो यो कार्यक्रममा उपस्थित दिनुहुने चाहिँ हाम्रा खरसाङबाट उपस्थित हुनुहुन्थ्यो हाम्रो एमओडी सभासद हाम्रा श्रीमान प्रणव रसाइलीज्यू र साथसाथै हाम्रा तक्दा ग्ल्यामुङ समितिका अहिलेका पर्यवेक्षक हाम्रा विज्ञान मिश्रज्यू अनि साथसाथै हाम्रा समिति सहसचिव सुशोभित गुरुङ र लगायत हाम्रो जति पनि समितिका कार्यकारिणी वर्ग र हाम्रा लामाटा क्षेत्रका प्रधान पञ्चायतका सदस्यगण, साथसाथै समिति र सम्पूर्ण गाउँले को उपस्थितिमा चाहिँ आज यो ब्लक समिति आज गठन।
अब भने दोस्रो बोनस न्युजमा चाहिँ आज दुधेको राई गाउँमा आयोजना भएको श्रीमद् भगवत महापुराणको दोस्रो दिन परेको थियो र यो आजको दोस्रो दिनमा चाहिँ सभासद कल्पना प्रधानको पनि त्यहाँ उपस्थिति रहेको हामीले देख्यौँ र उहाँले यो कार्यक्रममा केही भन्नुभएको पनि छ। आउनुहोस् उहाँको यो कुराहरू सुनौ।
आज यहाँ दुधियाको डम्पेटारदेखि लिएर तल फुलेटीसम्म अनि शान्ति बस्ती, मिडल दुधिया सम्पूर्ण ग्रामलाई नै लिएर म यहाँ भन्न चाहन्छु। र यहाँको यो जुन चाहिँ 7 दिनको श्रीमद् भगवत जुन चाहिँ हाम्रो यहाँ पुराण भइरहेको छ अनि सँगसँगै प्राण प्रतिष्ठान कार्यक्रम हुन गइरहेको छ। यो 7 सप्त दिवसीय यो अति उत्तम कार्यक्रम हुन गइरहेको छ र यसमा हाम्रा पण्डित पनि आचार्य श्री बसन्त खनाल मेरो विद्यार्थी र मलाई आज खुबै गौरव, मलाई एकदमै आफैलाई गर्वान्वित अनुभव भइरहेको छु। मेरो विद्यार्थीले आज यसरी व्यासमा बसेर हाम्रो धेरै इलाकाहरूमा ठाउँ ठाउँमा गएर आज ईश्वरको वाणीहरू प्रवचनहरू दिएर एउटा व्यासको एउटा पण्डितको उपाधि धारण लिएर ऊ अघि बढिरहेको छ र ईश्वरलाई धेरै धेरै धन्यवाद। अनि उनलाई पनि मेरोबाट आन्तरिक हृदयबाट आशीर्वाद।
ओके, अब भने अर्को बोनस चाहिँ जीएनएलएफ नेता सचित घतराजले बीजेपीले चाहिँ अब हाम्रो जातीय मुद्दा र क्षेत्रीय पार्टीलाई खुलेआम धोका दिइरहेको स्पष्ट भएको छ भन्नुभएको छ। र यो चाहिँ कुन सन्दर्भमा भन्नुभएको उहाँले भन्दाखेरि चाहिँ विगत केही दिन अगाडि चाहिँ बीजेपी दार्जिलिङका सदस्यहरूले अथवा पद अधिकारीहरूले चाहिँ अब 26 को चुनावमा बीजेपी एक्लै लड्ने सक्षम भएको छ र कुनै पनि गठबन्धन नहुने भनेर भन्नुभएको थियो। र यसै कुरालाई आधार बनाउँदै सचित घतराज जो चाहिँ जीएनएलएफका नेता हुनुहुन्छ उहाँले अब बीजेपीले चाहिँ हामी क्षेत्रीय पार्टीहरूलाई खुलेआम धोका दिइरहेको छ भनेर भन्नुभएको छ। र तपाईहरूलाई चाहिँ के लाग्छ, अहिले बीजेपीले हामी क्षेत्रीय पार्टीहरूलाई धोका दिएकै हो त कि बीजेपीको यो स्टन्ट मात्रै हो? कमेन्टमा लेखिदिनुहोस्। अब भने अर्को बोनसतर्फ जान चाहन्छु। अर्को बोनस चाहिँ एकदमै इन्सपायरिङ जर्नीको विषयमा कुरा गर्न चाहन्छु। र पिङ्की लेप्चा जो एउटा 44 वर्षीय महिला हुनुहुन्छ र उहाँ चाहिँ अहिले सबैको प्रेरणाको स्रोत बनिराख्नु भएको छ। हुन त यस्ता महिलाहरू हाम्रो दार्जिलिङ पहाडमा अहिले धेरै छन् र ती धेरैमध्ये पनि आज भने पिङ्की लेप्चाको कुरा गर्नेछौँ। र पिङ्की लेप्चाको कुरा चाहिँ किन अहिले भइरहेछ भन्दाखेरि चाहिँ रिसेन्टली सोनादामा 10K run जुन चाहिँ भएको थियो गोल्डन जुब्ली मनाएर एउटा स्कुलको, र त्यसमा चाहिँ उहाँले 44 वर्षभन्दा माथिको उमेर समूहमा प्रथम हुनुभएर जित्नु भएको छ। र यो रन चाहिँ उहाँले 1 घन्टा 1 मिनटमा कम्प्लिट गरेर पनि उहाँ विजेता बन्न सफल हुनुभएको छ। र यो साथसाथै उहाँले अरू पनि धेरै ठाउँहरूमा पार्टिसिपेट गरिसक्नु भएको छ र यस्तै अरू पनि धेरै महिलाहरू अहिले घडी हाम्रो क्षेत्रमा म्याराथनमा इन्ट्रेस्ट देखाउनु हुँदैछ र देखाइरहेको पनि छ र धेरै अरू महिलाहरूलाई प्रेरणाको स्रोत पनि बनिराख्नु भएको छ। हामी पनि तपाईँलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छौँ। र अब भने अर्को बोनसको पालो। अर्को बोनस चाहिँ SUMI alumni association अनि SUMI विद्यालयको संयुक्त आयोजनामा चाहिँ अब 6 मे अनि 7 मेको दिन चाहिँ मेलाटारमा इन्टर स्कुल खेलकुद प्रतियोगिता हुने भएको छ। र यो खेलकुद प्रतियोगिता चाहिँ 2 दिनलाई हुनेछ, 6 तारिक अनि 7 तारिक मेको दिन। र यस विषयमा जानकारी सुन्नुहोस्।
कालेबुङको एक पुरानो अनि चर्चित पाठशाला एसयुएमआई विद्याश्रमका भूतपूर्व विद्यार्थी सङ्गठन एसयुएमआई एलुमनाई एसोसिएसन अनि एसयुएमआई विद्याश्रमको संयुक्त तत्वावधानमा गत 3 वर्षदेखि कालेबुङमा खेलकुदको एउटा महाकुम्भ नै सम्पन्न गर्दै आइरहेका छौँ। कालेबुङका माध्यमिक, उच्च माध्यमिक, आइसिएससी, सिबिएसई जम्मै स्कुलहरूलाई लिएर खेलकुद मेलाटारमा सम्पन्न गर्दै नानीहरूको शारीरिक अनि मानसिक विकासमा जोड दिने काम एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठन अनि स्कुलको पहल हो। एसयुएमआई भूतपूर्व विद्यार्थी सङ्गठनले पिआर प्रधान शैक्षिक सम्मान समारोह जुन ता गर्थ्यौँ, त्यस बेला एउटा शिक्षाको छुट्टै गरिमा ओगट्न सक्षम बनेदेखि यता शिक्षाले एउटा दह्रो खुट्टा गाड्न कालेबुङ सक्षम बनेको छ। त्यही क्रमलाई अक्षरश पालन गर्दै अहिले हामीले खेलकुदलाई पनि जोड दिँदै नानीहरूको शारीरिक अनि मानसिक विकासको निम्ति खेलकुदलाई लिएर यस वर्ष तेस्रो वर्षको रूपमा हामी खेलकुद महाकुम्भ नै सम्पन्न गर्ने सोच बनाइरहेका छौँ। आगामी 6 अनि 7 मेको दिन मेलाटारमा कालेबुङका जम्मै विद्यालयहरूलाई लिएर खेलकुद गर्ने तयारीको हामी अन्तिम चरणतिर पुगिरहेका छौँ। सबै जोगाजोगहरू भइरहेको छ, पत्रचारहरू भइरहेको छ, स्पेसल गेस्टहरूको नामवलीहरू हामीले तयारी बनाइरहेका छौँ। यसचोटि हामीले मेलाटारमा खेलकुदसित आबद्ध रहेका धेरै व्यक्तित्वहरूको चेहराहरू पनि हामीले देखाउनेछौँ त्यस दिन। यसचोटि नानीहरूको निम्ति हामीले थुप्रै सोच बनाएर खेलकुद सुसम्पन्न गर्न गइरहेका छौँ। नानीहरूलाई अब त्यस खेलकुदमा कुनै इन्जुर हुनदेखि टाढो राख्नुको निम्ति हामीले कालेबुङ जिल्ला अस्पताल को सहयोग हामीलाई मिल्नेछ। सिलगढीको डिपिएमआई पनि हामीसित जोडिनु हुनेछ, हेल्थ क्याम्प लिएर है नानीहरूको मेडिकल टिमको निम्ति उपस्थित रहनुहुनेछ। हामीसित एम्बुलेन्सहरू पनि प्रशस्तै मात्रामा रहनेछ। त्यसबाहेक पनि कालेबुङका विभिन्न सङ्गठनहरूले, ऊर्जा लगायत अन्य सङ्गठनहरूले हामीलाई ग्राउन्डमा पानी वितरणको कार्यक्रम आदि सम्पन्न गर्नुहुनेछ। कालेबुङमा नानीहरूसितै ठुला ठुलाहरूलाई खेलकुदको पुरानो गरिमा, अब पुरानो जुन चाहिँ खेलकुदलाई एकचोटि जीवित गर्नको निम्ति तपाईँहरू एकचोटि मेला ग्राउन्डमा आएर नानीहरूलाई प्रोत्साहन दिन हुन तपाईँहरू सबैलाई उपस्थितिको निम्ति हामी आह्वान गर्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर छौँ। अब 6 र 7 को निम्ति, यसको निम्ति हामी सबै तयार तम्मारको निम्ति हामी अघि बढिरहेको क्रममा छौँ अनि तपाईँहरू सबैलाई हामी स्वागत गर्ने क्रममा छौँ।
ओके, अब भने अर्को बोनसमा चाहिँ सीएम ममता ब्यानर्जीले जगन्नाथ मन्दिर कन्स्ट्रक्सन भइरहेको ठाउँमा गएर चाहिँ चेक जाँच गर्नुभएको छ। कन्स्ट्रक्सन राम्रो भइरहेको छ छैन, के कस्तो कमी कमजोरीहरू छ भनेर चाहिँ उहाँले जाँच पडताल गर्नुभएको छ। ओके, अब आजको लास्ट बोनस अनि अन्तिम खबर पनि हो, त्यो भने खेलकुदबाट हुनेछ। आइपिएल तपाईहरुलाई थाहा नै छ, आइपिएल चलिरहेको छ र हिजो भने आइपिएलमा एउटा इतिहास रचेको छ। त्यो चाहिँ के हो भन्दाखेरि 14 वर्षीय एउटा युवाले चाहिँ फास्टेस्ट 100 बनाउनुमा आफ्नो नाम दर्ता गरेको छ। र हिजो भएको म्याच जुन चाहिँ रहेको थियो राजस्थान रोयल्स अनि गुजरात टाइटन्स बीच, अनि राजस्थान रोयल्सको चाहिँ वैभव सूर्यवंशी भन्ने एकजना युवा जो चाहिँ 14 वर्षको मात्र हुनुहुन्छ, जो राजस्थान रोयल्सबाट खेल्दै हुनुहुन्छ, उहाँले चाहिँ 38 बलमा 101 रन बनाएर इतिहास नै रचेको छ। र उनले भन्दा सबैभन्दा फास्टेस्ट रन बनाउने व्यक्ति चाहिँ खालि अब क्रिस गेल मात्रै रहेको छ आइपिएलमा, र त्यसपछि चाहिँ उनको नाम दर्ता भइसकेको छ। र 14 वर्षको यस्तो कलिलो उमेरमा उहाँले यतिको खेल देखाउँदाखेरि सारा संसार नै चकित बनेको छ। र उहाँले के भन्नुहुन्छ त यस विषयमा, आउनुहोस् उहाँलाई सुनौ।
मैं जो भी हूँ अभी यहाँ पे मेरे पेरेंट्स के वजह से ही हूँ। मेरी मम्मी मेरे वजह से मुझे प्रैक्टिस जाना है, 2 बजे सुबह में उठ रही है, 11 बजे सो रही है, 3 घंटा का नींद ले रही है, फिर खाना बना रही है मेरे लिए। पापा उठ रहे हैं, पापा ने काम छोड़ दिया, मेरा बड़ा भाई पापा का काम संभाला, बहुत मुश्किल से घर चल रहा है, पर पापा लगे मेरे पीछे कि नहीं करेगा तुम, करेगा तुम। तो वो भगवान देखते हैं कि मेहनत करने वाले को कभी वो सफलता नहीं मिलती। तो आज वो जो भी रिजल्ट दिख रहा है, जो भी सक्सेसफुल हो रहा हूँ मैं, तो मेरे पेरेंट्स के वजह से ही है।
ओके, योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरुलाई यो खबरहरू मन पर्यो र सेयर गर्न मन लाग्यो भने सेयर गरिदिइहाल्नुहोस्, कन्जुस नगरिकन। र यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिइहाल्नुहोस्, पुरानै हुनुहुन्छ सब्सक्राइब नगरी हुनुहुन्छ भने सब्सक्राइब गरिदिइहाल्नुहोस्, केही पनि जाँदैन। र अब भने भोलि फेरि भेट्ने बाचा सहित आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईहरू स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.